स्वागत छ समिरजी।
धन्यवाद विशेषजीलाई।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यस्तै छ, अब प्रोजेक्टहरू गइरहेछ। अब एउटाबाट दुईवटा भएको छ, दुईवटाबाट अब अझै फेरि नेक्स्ट भनेको तिनवटा चारवटा भन्दा नि अब हामी चाहिँ फार्मिङतिर चाहिँ अलिक बढी लागिरहेछौँ अहिलेको समयमा चाहिँ।
तिनवटा चारवटा बनाउने प्रक्रियामा छ। ठिक छ। अब यो जस्तो अलिकति गफमा सुरु गर्दा चाहिँ अलिकति तपाईँको यो कफीसँग रिलेटेड कुरामा जुन ढङ्गबाट अगाडि बढिरहनु भएको छ, यो विषयमा चाहिँ तपाईँबाटै के राखिदिनु न, कफीको बारेमा जुन ढङ्गबाट तपाईँ यहाँनिरसम्म आइरहनु भएको छ।
सो कफीको बारेमा कुरा गर्नुपर्दा चाहिँ म आफै पनि त्यस्तो कफी खाने मान्छे चाहिँ थिइनँ कुनै समयमा होइन। त्यस्तो हामीले कफी भन्दा पनि चिया नै बढी रुचाएको हो लगभग हाम्रो टिममा होइन।
चिया।
कफी भन्ने कुरा आएकै थिएन यता पूर्वतिर।
हो।
अनि भर्खर भर्खरै इस्टाब्लिस हुँदाखेरि चाहिँ लगभग 2020, 2019तिर मात्रै चाहिँ अलिअलि मान्छेले कफी खान थाल्यो है, पूर्वको दमकमा स्पेसली भनौँ न।
हो।
त्यति बेला चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने अब एउटा केही कफी खानु पऱ्यो भने ब्ल्याक कफी, अब त्यो कफीको नाम पनि त्यस्तो थाहा हुँदैन थियो, ब्ल्याक कफी मिल्क कफी हुन्थ्यो।
हो। हो।
ब्ल्याक कफी खाँदै गर्दाखेरि चाहिँ हामी चिनी हालेर मजाले खान्थ्यौँ होइन।
हो।
अनि मेरो जर्नी चाहिँ कसरी स्टार्ट भयो भन्दा लकडाउनभन्दा ठ्याक्कै 1 विक अगाडि चाहिँ एउटा मलाई अफर आयो भनौँ न कतारको लागि।
हो।
त्यति बेला चाहिँ मैले त्यो अफरलाई लिएर म गएँ। मलाई त्यस्तो खासै धेरै इन्ट्रेस्ट पनि थिएन कफीमा त्यो टाइममा चाहिँ।
हो।
अब गएर मैले क्याफेमा परेँ है। क्याफेमा पर्दाखेरि चाहिँ मलाई एज अ क्यासियर भनेर चाहिँ लगेको हो होइन।
ए।
अनि त्यो त्यहाँ पुगिसके पछाडि चाहिँ अनि बिस्तारो कफी अब डेली डेली खाँदै गएपछि चाहिँ एक खालको त्यो टेस्ट आउनु थाल्यो क्या।
हो। हो।
अब हुन्छ नि मान्छेको एउटा अब जिब्रो बसिसकेपछि नखाइ नहुने खालको हुनु थाल्यो।
हो।
त्यो भए पछाडि चाहिँ त्यहाँनिर के देख्यो भने अब सबै बारिस्ताहरू थियो, म मात्रै क्यासियर। अनि उनीहरूले चाहिँ मलाई के भन्थ्यो भने त्यो टाइममा, ए त कफी बनाउनु आउँदैन। म मात्रै थिएँ क्या फेरि नेपाली कम्पनीमा, सबै अफ्रिकन, फिलिपिनो, इन्डोनेसियनहरू थियो।
ए।
ए तिमीहरूलाई आउँदैन भनेर भन्थ्यो क्या। अनि मलाई चाहिँ त्यो एउटा इगोमा परेर पनि होइन म सिकेरै छोड्छु भनेर चाहिँ मैले त्यसरी स्टार्ट गरेँ हो बारिस्ता चाहिँ। अनि सिक्दै जाँदा सिक्दै जाँदा सिक्दै जाँदा मेबी 1 इयर लाग्यो होला मलाई होइन सिक्नलाई 1 इयर लाग्यो।
ए, सिक्नलाई।
अनि प्लस उनीहरूले मलाई एक्स्ट्रा ट्रेनिङ पनि दियो। त्यति हुँदै हुँदै गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ एउटा एक खालको लगाव हुन थाल्यो क्या कफीमा।
ठिक।
लगाव भए पछाडि चाहिँ अनि मैले 2022मा चाहिँ अब त्यहाँबाट रिजाइन गरेँ। अब चाहिँ नेपालमै गएर दमकमै गएर चाहिँ कफी चाहिँ के हो भन्ने कुरा चाहिँ एउटा मान्छेलाई भन्नुपर्छ भन्ने हिसाबले चाहिँ म नेपाल आएँ। नेपाल आए पछाडि चाहिँ मैले कफीको रोस्टिङहरू गरेँ। बारिस्तामै मात्रै अड्केर चाहिँ हुँदैन, अझै यो भास्ट जानुपर्छ, डिपली जानुपर्छ भन्ने हिसाबले चाहिँ काठमाडौँमा रोस्टिङ सोस्टिङ पनि सिकेँ। त्यस पछाडि चाहिँ अनि रोस्टिङ सिक्दै जाँदाखेरि चाहिँ अब यो फेरि खेतीतिर पनि पुगिने भइयो क्या। अब यो जति गहिराइमा गयो त्यति डिप हुँदै गयो क्या यो कुरा चाहिँ होइन।
फर्मसँग। ठिक हो।
रोस्टिङ गर्दै जाँदा अब किसानसम्म पनि पुग्नुपर्ने भयो। त्यस पछाडि चाहिँ फेरि मेबी मैले 1देखि 1.5 वर्ष 2 वर्ष चाहिँ पहाड पहाड डुलियो भनौँ न, के छ त कफीको सिन नेपालमा भनेर त्यसरी डुलियो। अनि त्यो चाहिँ कस्तो छ भने उत्पादन चाहिँ एकदम कम छ, कम रहेछ मैले थाहा पाउँदा।
नेपालमा। नेपालमा।
अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ अलिकति
अझै कफीको महत्त्व पनि थाहा छैन नि त कतिपय पहाडमा बिक्री हुन्छ भन्ने कुरा होइन।
थाहा छैन अहिले पनि, इभन अहिले यति ट्रेन्डिङमा आइसक्यो पूर्वमा कफी, तर पनि के हो भन्ने कुरा चाहिँ बुझेकै छैनन् क्या मान्छेले। खाइरहेछन्, खुसीको कुरा हो होइन।
त्यो पनि हो। हो।
क्याफेहरू डेली डेली नयाँ नयाँ आइरहेछ, त्यो राम्रो कुरा हो, प्लस पोइन्ट हो, बिस्तारो त त्यहाँ पुगिन्छ भन्ने कुरा हो।
हो।
तर पनि अझै खास चाहिँ कफी चाहिँ यस्तो हुन्छ भन्ने कुरा अझै चाहिँ पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको सिनारी हेर्दा।
ठिक हो। अहिले जस्तो तपाईँ विदेशबाट नेपाल आउँदै गर्दा नेपालमा एकदम क्राइसिस पनि थियो धेरै, नेपालमा मात्रै होइन, त्यो क्राइसिसले सबैलाई नै छोएको थियो है। अब त्यो टाइममा तपाईँहरूले इन्भेस्ट गर्नुभयो अलिकति रिस्क जोनमा, हाई रिस्क जोनमा, अनि त्यतिमा मात्रै तपाईँहरू सीमित नभएर, एउटा क्याफेमा मात्रै सीमित नभएर अझै धेरै त्यसलाई चाहिँ स्थानीय उत्पादनहरूलाई प्रमोट हुने गरी जुन ढङ्गबाट तपाईँहरूले क्याफेकै नाम पनि लोकल क्याफे भनेर राख्नुभयो र स्थानीय चाहिँ कफीहरूलाई चाहिँ अलिकति बजारीकरण गर्नु र ब्रान्डिङ गर्नुको लागि पनि तपाईँहरू जुन ढङ्गबाट लागिरहनु भएको थियो, यो चाहिँ कसरी अहिले यो प्रक्रिया, यो प्रोसेस के गरिरहनु भएको छ, कसरी यो लोकललाई ब्रान्डिङमा लानको लागि के गरिरहनु भएको छ, कसरी तपाईँहरूले प्रशोधन गर्ने कुराहरूदेखि केही छ कि के छ त्यो पनि भनौँ न।
अब यो कस्तो छ भने खासमा चाहिँ मेरो एम र मेरो गोल भनेको चाहिँ कम्पनी इस्टाब्लिस गर्नु। सबैभन्दा म सुरुमा नेपाल आएकै म कम्पनी नै खोल्छु भनेर आएको मान्छे होइन। अब त्यो गर्दै जाँदा गर्दै जाँदा किसानसम्म पुग्दै जाँदाखेरि चाहिँ कस्तो छ भने हाम्रो उत्पादन चाहिँ एकदम मिनिमम रहेछ क्या। जे सोचेर आएको थिएँ मैले त्यो रहेन रहेछ क्या यहाँ कन्डिसन चाहिँ।
छैन। हो।
अब लगभग तपाईँको 100%मा 35% मात्रै उब्जनी हुँदो रहेछ कफी चाहिँ नेपालमा। सो त्यो 35%ले चाहिँ तपाईँको 12 महिना चाहिँ नधान्ने रहेछ क्या नेपाली कफीले, त्यो गाह्रो हुँदो रहेछ। त्यो चाहिँ लगभग तपाईँको
त्यो कति नेपालको कफीले चाहिँ कति समय धान्छ यहाँको मार्केट?
लगभग 4 महिना 5 महिनासम्म मात्रै धान्ने रहेछ क्या।
4 महिना।
त्यसपछि चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने त्यस्तो सिन छ अहिले पनि होइन।
त्यहाँदेखि अरू सबै इन्डियन होला है?
अनि त्यो चाहिँ किन रहेछ भनेर मैले जस 1.5-2 वर्ष सर्वे गरेँ क्या यो कुरामा। म एकदम कम्पनी खोल्छु भनेर आएको मान्छे, अनि यो कुराले मलाई ब्रेक पनि लगायो। लगभग 1-1.5 वर्ष चाहिँ म यसमै झुलिराखेँ क्या, यो स्टडी गरिराखेँ क्या के रहेछ भन्ने कुरा। अनि त्यो चाहिँ अनि म किसानतिर इलामतिर जाँदाखेरि चाहिँ के त्यहाँ चाहिँ कस्तो सिन रहेछ भने किसानले आजभन्दा धेरै वर्ष अगाडि नै कफी रोपिसकेका रहेछन्, त्यहाँ चाहिँ बजार नपुगेको होइन।
जस्तै इलामको कुन कुन ठाउँ जानुभयो त्यो पनि?
इलामको तपाईँको अब एक्ज्याक्टली गाउँ गाउँको नाम चाहिँ मलाई थाहा छैन होइन। त्यहाँ दाईहरू हुनुहुन्छ त्यस मङ्गलाबारे यो साइडतिर बजारदेखि, हजुर हजुर, त्यो एरियातिर जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ आजभन्दा लगभग 10 वर्ष 15 वर्ष अगाडि नै कफी रोपिसकेको होइन।
पालिकाहरू, स्थानीय त। देउमाई, माङसेबुङ एरियाहरूतिर
रोपेर चाहिँ उनीहरूले बजार नपाउनुको कारणले त्यो झ्याङहरू चाहिँ काटेर फ्याँकेको, मासेको या कफीहरू रोडमा फ्यालेको त्यस्तो कथाहरू पनि सुनेँ क्या मैले। अनि प्रब्लम चाहिँ अब किसानको पनि होइन होइन, प्रब्लम भनेको बजार रहेछ। मान्छेले किसानले पनि बजार पायो भने त उब्जनी गर्ने हो होइन। उसले फलाएको चिज, उसले मिहिनेत गरेर फलाएको चिजलाई उसले पनि त केही आउँछ भनेरै गरे हुन्छ।
हो।
त्यो नपाएपछि चाहिँ अनि उनीहरूले जम्मै त्यो मासे पछाडि चाहिँ त्यो चाहिँ एकदम क्राइसिसै भएछ भनौँ न बिन्सको।
कफी बिन्सको।
अब मास्दै गएपछि अब त्यहाँ हल्ला हुन्छ गाउँतिर त, कफी रोपेर काम छैन भन्ने हुन्छ नि त, बजार जस्तो हुँदैन, स्मार्ट मान्छेहरू पनि हुँदैन गाउँतिर।
काम छैन।
अनि त्यो भएपछि अहिले चाहिँ अब अहिले फेरि चाहिँ कस्तो छ भने अहिले चाहिँ मान्छेहरूले बुझ्दै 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 बुझ्दै, किनभने अब कफीको ट्रेन्ड पनि राम्रो हुँदै आएको छ नि त पहिलेको भन्दा होइन। पहिले अब एउटा क्याफे थियो भने अहिले लगभग दमकमै 20-25वटा क्याफे छ, अझै खुलिरहेछन्।
छ छ। हो।
सो अब चाहिँ हाम्रो के भयो त डिमान्ड हाई भयो क्या, क्याफेको डिमान्ड हाई भयो, उता फार्मरको चाहिँ के भयो अब सप्लाई नै पुऱ्याउनु सकेन क्या। अब पहिले चाहिँ सप्लाई हाई थियो, डिमान्ड थिएन, अहिले चाहिँ डिमान्ड हाई भएर सप्लाई कम भएको छ क्या।
हो। सप्लाई छैन।
अनि यो कारणले चाहिँ अहिलेको सिनारी हेर्दाखेरि चाहिँ अहिले मान्छेहरूले धमाधम रोपिरहेछ, किसानहरूले चाहिँ स्पेसली।
प्रोडक्ट चाहिँ कति भइरहेछ अहिले पहाडी जिल्लाहरूबाट?
अहिले अब हालै यो 2-3 वर्ष भयो लगभग, अब मैले सर्वे गर्दाखेरि जति देख्थेँ त्योभन्दा चाहिँ धेरै गुणा चाहिँ बढेर आएको छ किसानले रोप्ने त्यो हुन्छ नि। मलाई फोनहरू पनि गर्छन् उहाँबाट, कसरी रोप्ने, के गर्ने, रोप्दा कस्तो हुन्छ, बजार पाउँछ पाउँदैन भन्ने कुराहरू त्यस्तोहरू पनि छ क्या अहिले चाहिँ, अहिलेको सिनारीमा चाहिँ।
अबको कन्टेक्समा चाहिँ के हुन्छ यो बजार पाउने चान्सेस, अथवा फेरि बिचमा यो कहिले कहिले कस्तो हुँदो रहेछ भने अलैँचीहरू लगायत चिजहरू जुन उत्पादन हुने चिजहरू हुन्छ नि, एक समय मार्केटले नै फेरि क्राइसिस भयो भने बिचरा किसानहरूलाई समस्या हुन्छ। कफीमा त यो नहोला नि त है, कि के छ?
कफी भनेको कस्तो चिज हो भने तपाईँले एकचोटि कफी रोपेर त्यसलाई 2 देखि 3 इयर्स लाग्छ होइन फल्नु। त्यति धैर्य गर्नुभयो भने चाहिँ त्यसले वार्षिक फलाउँछ कफी। एउटै झ्याङले तपाईँको 5 देखि 12 किलो 15 किलोसम्म दिएको रेकर्ड छ अहिले पनि नेपालमा होइन। वार्षिक दिने हुनाले चाहिँ यो चाहिँ कस्तो छ भने तपाईँले त्यो चेरीलाई चाहिँ प्रशोधन गरेर राम्रोसँग प्याकिङ गरेर राख्नु भने त्यो एक वर्षसम्म केही हुँदैन क्या, त्यो बिग्रिँदैन पनि, मासिँदैन पनि। र अर्को कन्टेस्ट के भनेको तपाईँको अलैँची भन्नुभयो, आँप भन्नुभयो या केही भन्नुभयो, जे रोपिरहेको छौँ अहिले हामीले नेपालमा होइन, कफीको कन्टेस्ट छ, कन्टेस्टमा चाहिँ तपाईँको यो चाहिँ वर्ल्ड ट्रेडमै सेकेन्डमा आउँछ क्या पानी पछाडिको। नेपालमा बिकेन भने पनि अभियसली विदेशमा बिक्छ क्या यो कुरा चाहिँ। सो यसमा चाहिँ चिन्ता मान्ने कुरै छैन क्या कुनै एङ्गलबाट पनि, मान्छेलाई त्यो ज्ञान पनि नभएर हो।
पहिला चाहिँ त्यो थाहै नभएर होला है, त्यस्तो भएको, ज्ञान नभएर हो। ज्ञान नभएर। अर्को भनेको चाहिँ यो नेपालमा त अहिले हाम्रो ठाउँतिर त यो ब्रोकरहरू भनौँ न, अब अलि सभ्य भाषामा ब्रोकर होइन, अर्को भाषामा त्यो दलालहरू भनौँ न, के भन्छ दलाल टाइपकै के भन्छ, खरिदेहरू भन्छ है।
उनीहरू पुग्न नसकेर पनि होला, माथिकोले मार्केटसम्म ल्याउन नसकेर अनि त्यो बिचको कनेक्सन नभएर पनि।
अहिले राम्रो छ, पहिले चाहिँ त्यस्तो थिएन रहेछ। अहिले जाँदा चाहिँ अहिले चाहिँ फेरि यो फेरि अप्स एन्ड डाउन्स भइरहेछ क्या। कसैले अब त्यो 5 मेन 600 रुपियाँले बेचिरहेछ भने अर्को पार्टी गएर चाहिँ तपाईँको 650 हालिदिने, 700 हालिदिने, त्यो खालको पनि बिक्री चाहिँ राखेको छ है।
पहिला नलिने, अहिले चाहिँ होडबाजी।
होडबाजी भइरहेछ त्यो बिन सर्टेज भएर क्या।
ठिक छ। जस्तो अब अर्को कुरा चाहिँ जुन ढङ्गबाट तपाईँहरू लागिरहनु भएको छ, पहिलो कुरो त यो नेपालमा चाहिँ युवाहरू अलिकति सम्भावनै छैन भनेर +2 गरिसक्नु बित्तिकै विदेश जाने सोच आइराखेको छ हाम्रो युवाहरूमा, अलिक देखिन्छ पनि यो है। यो हुँदै गर्दा तपाईँ जुन ढङ्गबाट कमाइलाई छोडेर नेपाल फर्किएर एउटा चाहिँ यहीँनिरको स्थानीय उत्पादनहरूलाई प्रमोट गर्ने एउटा कुरो, अर्को कुरो भनेको चाहिँ एउटा स्थानीय प्रोडक्टकै नामलाई ब्रान्डिङ गर्नका लागि तपाईँहरूले जुन नामै क्याफेको राखेर अगाडि बढ्नुभयो, यो यसरी बढ्दाखेरि यो क्याफेहरूको सम्भावना, भविष्य, व्यापार चाहिँ कस्तो रहेछ जुन तपाईँले अब खोलिरहनु भएको छ, गरिरहनु भएको छ, कफीको क्याफेको सम्भावना के छ त्यो पनि भनिदिनु न, मार्केटको कुरा।
क्याफेको अब यो पछिल्लो ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो छ भने पहिला पहिला चाहिँ हामी अब उठ्ने बित्तिकै इभन म पनि चिया नै खान्थेँ घरमा होइन, तपाईँले पनि चिया नै खानुभएको होला सायद।
हो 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 हो
अब अहिलेको कन्टेस्टमा हेर्नुभयो भने अहिलेको टिनदेखि लिएर लगभग 40देखि 45, 50सम्मको मान्छेले चाहिँ कफी नै खाएको देखिन्छ क्या मर्निङमा।
कफी खाने। हो।
सो त्यो चियालाई चाहिँ चिरेर हामीले कफीलाई चाहिँ भित्रको देखिन्छ होइन त। त्यो हुनुको कारणले त्यो त्यस्तो मार्केट अप्स एन्ड डाउन्स हुँदैन, यो चाहिँ नर्मलै हुन्छ। पछि गएर चाहिँ क्याफेहरू लगभग तपाईँको चोकै पछि क्याफे हुनु पनि नर्मलै हो क्या त्यो कुरा चाहिँ।
जस्तो अहिले दमककै कन्टेक्समा पनि 4-5 वर्ष अगाडि हेर्ने भने क्याफेहरू चाहिँ एउटा चोकमा एउटा अथवा मेन चोकमा एउटा थियो। अब अहिले चाहिँ प्रत्येक गल्ली गल्लीहरूमा छ, यति धेरै रेनोभेसनहरू भइरहेछ, यति धेरै नयाँ नयाँ डेकोरेसन भइरहेको छ क्याफेको लागि, अब खोल्नको लागि रेडी भइरहेछ। अब यो अवस्थामा चाहिँ के छ, क्याफेमा बिजनेस कस्तो चल्दैछ, तपाईँहरूले कति के छ?
राम्रो छ, त्यस्तो त्यो उयो केही छैन, त्यो अब जति खुल्यो त्यति राम्रो हो। मैले हेर्ने उयसमा चाहिँ, मैले हेर्ने सन्दर्भमा चाहिँ जति खुल्यो त्यति राम्रो हो। किनभने यो भनेको अब मान्छेले दिनमा दुईचोटि पनि खाइरहेको हुन्छ। यहाँ चाहिँ दमकको सिन चाहिँ दुईचोटि तिनचोटि पनि खाइरहेको हुन्छ रिपिटली होइन कस्टमरले।
खान्छ हो।
अनि यो जति खुल्यो त्यति नै राम्रो हो जस्तो लाग्छ। किनभने हामीले जुन हिसाबमा पहिले हामी चिया पिउँथ्यौँ बिहान उठ्ने बित्तिकै होइन, अहिले कफी पिउँछौँ क्या, सबैले कफी पिउने भएपछि त एउटै ठाउँमा त मान्छेले पोसिबल भएन,
यो दमकमा त झन् कफीको ट्रेन्ड बढेको बढाइ छ।
बढाइ बढाइ छ। सो चोकै पछि एभाइलेबल भयो भने कस्टमरलाई एक्सेस सजिलो होला भन्ने मेरो चाहिँ धारणा हो।
अब यसरी बढ्दा मार्केट चाहिँ कस्तो छ त, व्यापार कस्तो हुन्छ यहाँ, क्याफेहरूले कसरी व्यवसाय गरिरहेको छ? कुनै कुनै त बन्द भएको पनि देखिन्छ है फेरि अहिले देखिरहेछौँ।
त्यो त्यस्तो पनि छ।
त्यो चाहिँ के छ तपाईँको कन्टेक्समा जुन ढङ्गबाट तपाईँहरू अगाडि आइरहनु भएको छ मार्केटमा होइन, व्यवसाय कस्तो छ, कस्तो चलिरहेछ?
हजुर ठिकै छ, अब हुनेको राम्रै भइरहेको पनि देखिरहेको छु होइन, नयाँ नयाँहरूले पनि राम्रै गरिरहेछन्, हाम्रो पनि राम्रै छ।
है अझै तपाईँहरूले त झन् यो भर्खरै लोकलको यता बारिस्टा स्कुल पनि तपाईँहरूले एड गर्नुभएको होला है?
हजुर हजुर, बारिस्ता स्कुल एड गर्नुको पछाडिको रिजन चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ प्रायः जस्तो मान्छेलाई यो कफीको इन्डस्ट्रीको बारेमा थाहा नै छैन कि। यो कफीको इन्डस्ट्री चाहिँ दुई प्रकारको छन्, एउटा कमर्सियल भन्छ, एउटा स्पेसालिटी कफी भन्छ। अब म आएँ ल पोइन्टमा। कमर्सियल कफी भनेको चाहिँ अब तपाईँको जहाँ पनि पाउने त्यो बिन्सको ग्रेडै नभएको कफीहरू बेच्ने ठाउँ हो कमर्सियल कफी भनेको। अब नेपालमा प्रायः जस्तो हेर्दाखेरि सबै कमर्सियल कफी नै छन् होइन, काठमाडौँमा होला एक दुईवटा स्पेसालिटी कफी सप हातमा गनेर होला होइन, तर बाहिरतिर चाहिँ प्रशस्त छ क्या। म्याक्सिमम् तपाईँको स्पेसालिटी कफी खान्छ क्या मान्छेले।
त्यो डिफ्रेन्सेस चाहिँ के हुन्छ, फरक चाहिँ के हुन्छ र त्यो दुइटामा?
स्पेसालिटी कफी भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको हाई एल्टिट्युडमा फलेको कफी, 800 मिटरभन्दा माथि फलेको कफी, र त्यो कफीलाई पनि उनीहरूले चाहिँ के गर्छ, ग्रेड गर्छ क्या, राम्रो राम्रो छानेर चाहिँ एउटै फर्मल साइजको बिन्सलाई चाहिँ उनीहरूले ग्रेड गरेर क्यु ग्रेडर भन्ने हुन्छ, उसले चेक गरेर त्यहाँ ग्रेड दिएको हुन्छ, स्कोर दिएको हुन्छ।
ए
सो 80+ स्कोर ल्याएको कफीहरू चाहिँ स्पेसालिटी कफीमा जान्छ क्या।
ए
त्यसरी त्यो चाहिँ अलिकति प्राइसमा पनि अलिकति हाई पर्न जान्छ।
ए ओके।
र त्यो कफीमा चाहिँ कस्तो हुन्छ भने त्यो कफीमा चाहिँ जम्मै फ्लेभर हुन्छ क्या। तपाईँको अब कफीमा फ्लेभर पाइन्छ, चक्लेट हुन्छ, नट्स हुन्छ होइन, फ्रुटी टेस्टहरू हुन्छ।
सो अब यो कुरा यहाँसम्म चाहिँ हामी आइपुगेको छैनौँ क्या। अब यो कुराहरू चाहिँ विदेशमा अहिले नर्मल छ होइन।
नर्मल।
हामीले पनि कफी तितो हुन्छ भन्ने छौँ हामी, त्यहाँ मात्रै छौँ अहिले, त्यहाँसम्म चाहिँ आइपुग्यौँ होइन।
हामी भर्खर कफी तितो तितो जिब्रोमा मात्रै तितो। अँ।
अब यो जति बढ्यो, जति कफी सपहरू बढ्यो, मान्छेले चाहिँ के हुन्छ भने जति कफी खाने बानी भयो उसले त्यति टेस्ट थाहा पाउँदै जान्छ क्या, फरक छुट्याउनु सक्छ भन्नुको मतलब।
अँ अँ हो।
र त्यो कारणले पनि राम्रो हो कफी सप धेरै आएको चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ, ठिक हो।
सो उनीहरूले छुट्याउँदै जानु सके पछाडि चाहिँ पछि स्पेसालिटी कफी सप आउँदा चाहिँ फरक चाहिँ छुट्टिन्छ क्या, त्यसरी कुन बिन्स खाइरहेछु भन्ने कुरा चाहिँ मान्छेले थाहा पाउनु सक्छ।
ओके।
र अर्को यो लोकलको कस्तो हो भने अब स्पेसालिटी कफीमा चाहिँ तपाईँको ग्राम सिस्टम हुन्छ।
उम्,
अब यहाँनिर अहिले सिनारी हेर्दा चाहिँ नेपालको सिङ्गल सर्ट डबल सर्ट भन्ने हुन्छ।
उम्,
स्पेसालिटी कफीमा चाहिँ तपाईँको आइडियल सर्ट हुन्छ क्या होइन।
उम्,
अब यहाँ पढाउनेले पनि यहाँ प्रायः जस्तो नेपालमा चाहिँ सबै कमर्सियल नै पढाइरहेको हुन्छ।
उम्,
त्यो चाहिँ अब उहाँ बाहिर पुगेर चाहिँ स्पेसालिटी कफीमा चाहिँ काम गऱ्यो भने यहाँ पढेको नलेज त्यो कामै लाग्दैन कि, किनभने उता ग्राम सिस्टम आइडियल सर्ट हुन्छ होइन, जम्मै कुरा ब्यालेन्स गरेर झार्नुपर्ने हुन्छ, स्विट सावर बिटर जम्मै ब्यालेन्स गरेर झार्नुपर्ने।
उम्, अँ, उम्, उम्, ए
अब यहाँ त मतलबै छैन मान्छेलाई, सिङ्गल सर्ट हान्यो अनि तितो हुनु पऱ्यो कफी भन्ने मात्रै हो क्या।
अँ, तितो अलिक कडा तितो र नरम तितो।
यहाँ चाहिँ तितो भएपछि चाहिँ जहाँ कडा तितो छ त्यो चाहिँ राम्रो क्याफे भन्ने छ यहाँ, तर बाहिर चाहिँ त्यस्तो हुँदैन क्या।
अँ,
भास्ट डिफ्रेन्स छ यो कुरामा चाहिँ।
उम्,
त्यही भएर पनि हामीले चाहिँ लोकल बारिस्ता ट्रेनिङलाई चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ हामीले यो कुराहरू पनि अगाडि नै भनिदिएर उहाँहरूलाई चाहिँ पठाउँछौँ।
भनेको
किनभने अहिले यस्तो छ, 12 पास गर्ने बित्तिकै बारिस्ता सिक्ने अनि विदेश जाने ट्रेन्ड छ।
विदेश विदेश जाने स्किलफुल भइहाल्यो फेरि 3 महिना क्लास गर्ने बित्तिकै होइन।
सो यो ट्रेन्ड हुँदै गर्दा पनि उनीहरूले राम्रै कुरा सिकेर जाओस् भन्ने कुरा हो हाम्रो चाहिँ।
ठिक हो।
किनभने म चाहिँ कस्तो थिएँ भने मैले पनि ट्रेनिङ त लिएको हो 15 दिनको काठमाडौँमा।
उम्,
अनि त्यो ट्रेनिङ मैले जस्तो अब मलाई अहिले जस्तो हामीले त्यो कमर्सियल ट्रेनिङ गरिरहेछौँ त्यस्तै थियो। अनि त्यो चाहिँ बाहिर गएर जाँदा चाहिँ उता चाहिँ हाँस्थ्यो क्या मान्छेहरू, ए यस्तो हुन्छ, त्यस्तो होइन यहाँ त यस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ मलाई लगभग 6 महिना चाहिँ मसिनै छुनु दिएको थिएन क्या।
उम्, ए
किनभने उनीहरूको एउटा कस्टमरको एउटा टेस्ट हुन्छ क्या।
हो
सो उनीहरूले एक सिप गरिसक्दाखेरि त्यो के के फ्लेभर आयो पनि थाहा पाउँछ क्या, कस्टमर पनि त्यस्तो त्यति एडभान्स भइसकेको हुन्छ क्या कफी पिउँदा पिउँदा।
हो।
सो नयाँहरूलाई चाहिँ त्यसरी हतपति मसिनै छुनु चाहिँ दिँदैन, कफी मिलाउनु दिँदैन।
उम्,
सो यो कुराहरू पनि हामीले चाहिँ सबै इन्क्लुड गरेको छौँ कोर्समा होइन।
ठिक छ। जस्तो अब तपाईँहरूले मार्केटमा तपाईँहरू जोडिनको लागि क्याफे पनि गर्नुभएको छ। अब त्यसलाई अब नयाँ आउने यो सेक्टरमा इन्ट्रेस्ट राख्नेहरूको लागि तपाईँहरूले स्कुल कफी बारिस्टा स्कुल पनि स्टार्ट गर्दै हुनुहुन्छ। अब योदेखि जस्तो अस्ति अनौपचारिक गफमा कुरा हुँदै थियो, जस्तो हामीले चाहिँ मार्केटमा मात्रै गएर मार्केटमा मात्रै जाने होइन, कम्तीमा यो प्रोडक्ट हुने ठाउँमा पनि हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ, होइन भने हामी यता मात्रै गएर हुँदैन भन्ने ढङ्गबाट हामीले फार्म चाहिँ स्टार्ट गर्दैछौँ पनि भन्दै हुनुहुन्थ्यो। यो के छ, यो प्रोजेक्ट पनि भनिदिनु न।
अब यो फार्मको अब मैले सुरुमै भनिहालेँ, मेरो प्लानिङै खासमा कम्पनी इस्टाब्लिस गर्ने हो, म क्याफे खोल्छु भनेर आएकै नै होइन। त्यो मलाई चाहिँ परिस्थितिले बाँधेर बाँधेर चाहिँ क्याफे खोले हो सुरुमा, न त मेरो चाहिँ डाइरेक्ट नै खासमा चाहिँ रोस्टिङ हो होइन।
हो।
बिन्स ल्याउने, नेपाली कफी उत्पादनलाई चाहिँ रोस्ट गरेर बेच्ने मेरो चाहिँ खासमा उद्देश्य हो। अब त्यहाँनिर त्यस्तै खालको समस्याहरू आएर चाहिँ मैले त्यतिखेर स्टार्ट नगरे हो। त्यही पैसा चाहिँ बरु मैले क्याफेमा लगानी गरेँ हो।
हो।
अब अहिले राम्रो हुँदैछ, क्याफे पनि ग्रो भइरहेछ, अहिले बारिस्टा ट्रेनिङहरू पनि छ। अब चाहिँ हामी प्लान्टेसनतिर जान्छौँ भन्ने हाम्रो प्लानिङ छ। अब प्लान्टेसन पनि दुईवटा फार्म चाहिँ अलरेडी बुक छ। मिनिमम हामीले 7 to 8 ton चाहिँ वर्षमा वार्षिक निकालिरहेछौँ अहिले पनि पार्चमेन्ट चाहिँ। अनि अब झन् आफ्नै भनौँ न लोकल फार्म नै एउटा अब 2000 बोटदेखि स्टार्ट गर्दैछौँ। त्यो चाहिँ पर्सनल्ली यो चाहिँ इलाम हो, एराउन्ड तपाईँको 1100 हाइटमा छ यो चाहिँ अहिले हामीले नयाँ स्टार्ट गर्दै गरेको।
यो चाहिँ कहाँनिर हो? इलामको कुन ठाउँमा यो भन्नु मिल्छ?
इलामको ठ्याक्कै बजारदेखि थोरै माथि जानुपर्छ।
त्यहाँनिर चाहिँ अहिले स्टार्ट गरिसक्नुभयो कि प्लान्टेसन बिरुवाहरू मसिनो रोप्ने काम?
हजुर, अहिले प्लान्टेसनको काम भइरहेछ। हजुर हजुर हजुर
ठिक छ। अब यो चाहिँ तपाईँहरूको जुन ढङ्गबाट आइरहेको छ, यो चाहिँ एकदम राम्रो पनि लाग्यो मलाई होइन। अब कोही मान्छेहरू मार्केटमा मात्रै जोडिने, प्रोडक्टमा नजोडिने उता है, अनि कोही प्रोडक्टमा मात्रै जोडिने मार्केटमा नजोडिने, तर जुन ढङ्गबाट तपाईँहरूले लोकल नाम राखेर यो चाहिँ स्टार्टदेखि एन्डिङको जर्नीसम्मै चाहिँ लोकल के अरे चाहिँ कफीको यो बिन्सहरूको जर्नीमा तपाईँहरू जोडिरहनु भएको छ, यो चाहिँ इन्ट्रेस्टिङ पनि लाग्यो मलाई।
हजुर।
अनि अर्को भनेको यो कन्सेप्ट साह्रै राम्रो पनि हो कि होइन। यो भनेको चाहिँ अब व्यवसायसँग मात्रै जोडिएन, उत्पादनसँग पनि जोडिने कुरा हो होइन।
उत्पादनसँग पनि जोडियो। र यो कस्तो छ भने यो कफी भनेको चाहिँ तपाईँको एउटा स्किल मात्रै नभएर यो म्याटर अफ इन्ट्रेस्टको पनि कुरा हो क्या। तपाईँ यदि कफीमा लगाव हुनुभयो भने तपाईँलाई एक खालको रमाइलो लाग्छ क्या कफी इन्डस्ट्री। यसमा तपाईँको आर्ट पनि पर्छ होइन, स्टाइल पर्छ। कुनै कुनै कस्टमरहरू आउँथ्यो हाम्रो, हामी बाहिर काम गर्दाखेरि मलाई चाहिँ ट्याटु हानेको बारिस्ता चाहियो भन्थ्यो क्या। त्यो अब उसलाई स्टाइलिस बारिस्ता चाहियो क्या, त्यो पनि छ क्या। अब यो यसमा क्या जम्मै कुरा छ क्या, एउटा टिनलाई चाहिने कुरा चाहिँ बारिस्तामा छ। सो कफी फिल्ड इन्ट्रेस्टिङ छ होइन। अब जोडिएको जति जोडिँदै हुनुहुन्छ त्यो राम्रो कुरा हो। धेरै नेपालीहरू छन् अहिले, धेरै एडभान्स भइसकेको छ कफीमा नेपाल चाहिँ। यसो सिनारी हेर्दा चाहिँ पहिलेको भन्दा अहिले चाहिँ धेरै छन्, गरिरहेछ, सबैले आफ्नो आफ्नो तरिकाले गरिरहेछ।
ठिक हो।
सो हाम्रो पनि यता पूर्वबाट सानो ट्राई चाहिँ हो।
नै नि, राम्रो छ तपाईँहरूको ट्राई। जस्तो अनि अर्को कुरो भनेको तपाईँहरूले जो लोकलको नामबाट बिन्स पनि अहिले प्रोडक्ट गरिरहनु भएको छ कि त्यो प्रोसेसमा मात्रै हो के हो?
त्यो प्रोडक्सन त्यो कस्तो छ भने अब बिन्सको सिनारीमा आउनुपर्दा मलाई धेरैले सोध्छन् क्या यो कुरा, लोकल कफी नेपाल अरे यहाँ बिन्सै सप्लाई गर्दैन भन्नुहुन्छ। यसको पनि बिहाइन्ड the story छ क्या। मलाई मेरो खासमा मैले भनिहालेँ सुरुमै, खासमा हामी प्रोडक्सन हो भनेर। यो चाहिँ कस्तो छ भने अब नेपालको कफीलाई तपाईँले धेरै हाइटमा फल्ने भएको कारणले यसको प्राइस अलिकति महँगो छ होइन। महँगो भएको कारणले अब यसलाई प्रशोधन गरेर रोस्टिङ गरेर प्याकेजिङ गर्दा अहिले जुन मार्केटमा जुन बिन्स छ त्योभन्दा धेरै नै महँगो पर्न जान्छ क्या।
ए
अनि त्यो व्यापारीलाई त्यो एराउन्ड भनौँ न अहिलेको सिनारीमा 26देखि 3000 पर्छ पर प्याकेट नेपाली प्योर नेपाली कफीलाई होइन। किनभने अहिले अब अफ पनि छ सिजन।
त्यही चाहिँ इन्डिया अथवा कुनै कन्ट्रीबाट आएको छ भने चाहिँ कति पर्छ?
त्यो चाहिँ अब इन्डियन बिन्स छ, अब अलिकति ग्रेड लो छ भने चाहिँ तपाईँको 1800देखि मार्केटमा 2100 2200सम्मले बिक्री भइरहेछ, किनबेच।
जस्तै यो त्यो महँगो हुनुको कारण चाहिँ के भयो? हाइट बढ्ने बित्तिकै महँगो भन्ने त पक्कै हुँदैन होला, के कारणले चाहिँ?
हाइट भन्दा पनि त्यसको क्वालिटी पनि छ, नेपाली कफीमा क्वालिटी पनि छ। इन्डियन कफी ल्याउँदाखेरि उनीहरूले पनि ए ग्रेडको कफी दिने होइन नि त नेपाललाई, उनीहरूले B plantation B plantation C भनेर छुट्याएको हुन्छ, त्यो कफी आउने हो क्या, सस्तो कफी।
ओके,
किनभने मान्छेलाई यहाँनिर व्यापारीलाई पनि अब थोरै पैसामा धेरै कमाउनु छ, कस्टमरलाई पनि सस्तो पाए राम्रो हुन्छ भन्ने छ।
हो,
त्यो कारणले चाहिँ अलिकति बिग्रि पनि रहेको छ यो कुराहरू होइन। अब नेपाली कफी कस्तो छ भने फेरि नेपाली कफी चाहिँ राम्रो छ, ए ग्रेडको कफी छ। अनि यहाँनिर किन्नेहरूले के गर्छन् भने नेपालको कफी चाहिँ फेरि बाहिर एक्सपोर्ट पठाउँछन् क्या, त्यस्तो छ क्या त्यो सिनारी चाहिँ अप्स एन्ड डाउन्स छ क्या।
राम्रो छ यो घुमिराखेको
त्यही भएर पनि अब हामीले चाहिँ अहिले लोकल कफीलाई मार्केटमा सप्लाई गर्नु नसकेको हो र तर यसको हामी अल्टरनेटिभ्स खोज्दैछौँ, चाँडै आउँछौँ।
ठिक छ। अब अर्को पार्ट भनेको चाहिँ अब विदेश गएको मान्छेहरू अलिकति राम्रो हुँदैखेरि उतैतिर सेटल हुने परिस्थितिहरू पनि हुन्छ होइन।
हजुर हजुर
नेपाल फर्केर नेपालको त्यो मार्केटमा कसरी छिर्ने, कसरी व्यवसाय गर्ने भन्ने पनि हुन्छ धेरै युथहरूमा है अहिले देखिएको।
हजुर।
त्यसमा जुन ढङ्गबाट तपाईँ यहाँ आएर काम गरिरहनु भएको छ, यो त अब सबै युथहरूको एउटा इन्सपायर पार्ट पनि होला त्यस्तो लाग्छ मलाई। अब कस्तो रहेछ विदेशको तुलनामा पनि व्यवसाय गर्नुभयो अथवा चाहिँ त्यहाँ तपाईँ जोडिनुभयो, नेपालमा पनि आएर त्यही सेक्टरमा त्यही फिल्डमा काम गर्दाखेरि त्यहाँनिरको सजिलो अप्ठ्यारो र नेपाल यताको सजिलो अप्ठ्यारो चाहिँ के रहेछ, तपाईँको एक्सपिरियन्स चाहिँ के छ, त्यो पनि सेयर गरौँ न।
अब यस्तो हुन्छ, तपाईँ घरबाट टाढो निस्किसकेपछि अभियसली तपाईँलाई गाह्रो भइ नै हाल्छ होइन। आफ्नो घरमा बसेर काम गरे जस्तो हुँदै हुँदैन बाहिर।
हो हो
विदेशमा भनेको एउटा टाइम टेबल हुन्छ, आफूभन्दा माथिको सुपरभाइजर, म्यानेजर, बसहरू हुन्छ, उनीहरूको अन्डरमा चल्नु पऱ्यो होइन।
हो पऱ्यो।
त्यो टाइमली हुन्छ एभ्री डे। सो अब यहाँ आएर तपाईँले आफै व्यवसाय गर्नुभयो भने चाहिँ तपाईँसँग टाइमै टाइम छ क्या। तपाईँले अब कति टाइम हाल्ने हो, कति इन्भेस्ट गर्ने हो तपाईँको बिजनेसमा भन्ने कुरा हो। र उता र यताको तुलनामा चाहिँ अब होला उता तपाईँले स्यालेरी खानुहुन्छ होला, त्यो टाइमली एभ्री मन्थ आउँछ।
हो
अब यहाँ बिजनेस गर्दा कहिले अप्स कहिले डाउन्स आउँछ होइन। डिफ्रेन्ट बिट्विन चाहिँ यही नै मात्रै छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँले यदि बिजनेस गर्नु चाहनुहुन्छ भने तपाईँ त्यो लसको पनि जहिले प्रफिट मात्रै हुँदैन क्या बिजनेसमा, कहिले लस पनि हुनसक्छ, तर त्यो लस पनि म बेर्छु भन्ने क्षमता चाहिँ बोकेर आउनु पऱ्यो क्या तपाईँले।
नेपालमा बिजनेस गर्नेहरू अथवा विदेश गएर प्राय आएकोहरू वातावरणै छैन पनि भन्छन् नि त।
वातावरण त कहीँ पनि हुँदैन, विदेशमा पनि हुँदैन होइन। त्यो वातावरण तपाईँले आफै क्रिएट गर्ने हो। अब यहाँ आएर कफी फिल्डमै काम गर्नुहुन्छ भने मेरो सजेसन चाहिँ सबैभन्दा सुरुमा फार्मिङ स्टार्ट गर्नु। एराउन्ड 2 देखि 3 वर्ष लाग्छ। फार्मिङमा जस्तो राम्रो पैसा मैले चाहिँ देखिनँ अरू ठाउँ अरू चिजमा चाहिँ, किनभने फार्मिङ यो मैले अगाडि नै भने कफी भनेको तपाईँले मजाले सिल गरेर राख्नुभयो भने एक वर्षसम्म केही हुँदैन। र यसको मार्केट भनेको नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा पनि छ होइन। फार्मिङमा इन्भेस्ट गर्नु भने चाहिँ धेरै राम्रो छ। तपाईँको नर्मली तपाईँले 5000 बोट रोप्नुभयो भने एउटा बोटले एराउन्ड 10 किलो दियो भने 5 × 10 15, 1,50,000 बिन्स प्रडक्सन भयो। त्यसबाट तपाईँले प्रोसेसिङ गर्दा तपाईँको एराउन्ड 4 पार्टमा डिभाइड गर्दा त्यति 1 पार्ट बच्छ भनौँ न। एउटा रेड चेरी जस्तो 10 किलो रेड चेरी छ भने 2.5 किलो मात्रै पार्चमेन्ट निस्किन्छ क्या। त्यो पार्चमेन्ट चाहिँ पर किलो अहिले नेपालमा 700 650सम्म बिक्री भइरहेछ होइन। सो तपाईँले 5000 बोट रोप्नुभयो भने कति भयो डिभाइड गर्दा, 4 डिभाइड गर्दा 1,50,000 डिभाइड बाई 4 कति भयो?
त्यो आफै हिसाब निकाल्नु।
क्यालकुलेसनै गर्नुपर्ने भयो।
ठिक छ। अब जस्तो अर्को पार्ट भनेको लोकल कफीको रूपमा तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन? यो मार्केटमा तपाईँहरूले अहिले जस्तो तपाईँको क्याफेमा जाँदाखेरि हामीले त्यहाँ चाहिँ के लोकल टेस्टहरू पनि अहिले राखेको हो के हो?
यस्तो छ, अहिले लोकल कफी चाहिँ छ एभाइलेबल, अहिले हामीले डिस्ट्रिब्युट चाहिँ गरेको छैन, तर हामीसँग मात्रै चाहिँ हामीले एभाइलेबल गराइरहेको छौँ। अहिले सकेसम्म चाहिँ पुस गरेर मैले दुइटै बिन्स राखेको छु।
ए,
एउटा तपाईँको कमर्सियल पनि छ, स्पेसालिटी कफी पनि छ।
दुवै खालको पाइयो।
भन्नुको मतलब तपाईँको इन्डियन कफी पनि छ, नेपाली कफी पनि छ, तपाईँले चोइस गरेर खानु पाउनुहुन्छ।
अँ।
यो चाहिँ अहिले हाम्रोमा मात्रै एभाइलेबल छ, किनभने यो भनेको अब अलिकति महँगो पर्न जान्छ, मैले अघि नै भनिहालेँ, सबैले एफोर्ड गरेर खाने कुरा पनि हुँदैन। जस्तो कि अब तपाईँले नर्मल कफी खानुहुन्छ भने 80 रुपियाँ छ र नेपाली कफी खानुहुन्छ भने चाहिँ 120 छ क्या।
हो।
त्यो प्राइस डिफ्रेन्स पनि छ क्या त्यसमा चाहिँ।
हो, ठिक छ। अहिले क्याफेमा रोजगारी अथवा चाहिँ तपाईँहरूको टिममा कतिजना इम्प्लोइज?
अहिले हामी टिममा एराउन्ड 10जना छौँ।
10 जना प्रत्यक्ष अप्रत्यक्ष रोजगारीमा जोडिरहनु भएको छ।
हजुर हजुर, 10देखि 12जना भनौँ न, अप्रत्यक्ष चाहिँ।
ठिक छ। ठिक छ। अब ठिक छ, त्यही त अब लगभग हामी अन्तिम अन्तिममा पनि आइसकेको छौँ होइन? के छ अब यो व्यवसाय जो कोहीले धेरैले गरिरहेका छन्, कतिजना सक्सेस पनि भएका छन्, हामी जस्तै युथहरूको कुरा गर्दा कतिजना अनसक्सेस पनि भएको परिस्थिति छ मार्केटमा अहिले। अब यसमा चाहिँ तपाईँको अनुभव र तपाईँले सिकेको कुराहरूको आधारमा चाहिँ के छ त्यस्ता हामी जस्तै युथ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो सेल्फ मोटिभेसन चाहियो होइन। म यहाँसम्म पुग्छु भन्ने एउटा तपाईँको एम हुनुपऱ्यो, टार्गेट हुनुपऱ्यो र त्यो टार्गेटमा पुग्नुको लागि चाहिँ तपाईँले दिनरात काम गर्नुपऱ्यो क्या, कन्सिस्टेन्टली। एक दिन मात्रै होइन क्या, एक दिन त अब यसो भिडियो हेरिन्छ मोटिभेसन आउँछ, तर एक दिनकोले हुँदैन नि त। आज गएर फलाम उचालेर जिउ बन्ने होइन नि त, त्यो त एभ्रिडे तपाईँले कन्सिस्टेन्टली दिनु पऱ्यो क्या यो कुरालाई।
हो। हो।
अनि विदेश र यहाँको सिनारीमा के छ भने अब विदेशमा तपाईँले जहिले काम गरेर हुन्छ एउटै कन्सिस्टेन्ट लेभलमा काम गर्नुपर्ने हुन्छ होइन।
हो।
न तपाईँले त्यहाँनिर दसैँ मनाउनुहुन्छ, न तिहार मनाउनुहुन्छ, न फेस्टिभल मनाउनुहुन्छ, के मनाउनुहुन्छ त, कन्सिस्टेन्टली काम गर्नुहुन्छ क्या।
हो। हो।
हाम्रो नेपालमा चाहिँ के छ भने अब कल्चर धेरै छ होइन, फेस्टिभल धेरै छ, फेस्टिभलमा कामै नगर्ने यो कुराहरू पनि छ क्या।
हो।
यस्तो कुराहरूले पनि मलाई चाहिँ अरूको त्यस्तो बाधा आउँछ जस्तो लाग्छ क्या।
हो। हो।
त फेस्टिभल होस् जे होस्, म चाहिँ मेरो चाहिँ काम गर्ने हो। मेरो क्याफे लगभग 365 डेज नै ओपन हुन्छ क्या।
हो।
काम चाहिँ हुनु पऱ्यो भन्ने कुरा हो। फेस्टिभल आउँछ ठिक छ, रमाइलो गर्नुपर्छ, तर काम चाहिँ कन्सिस्टेन्टली हुनु पऱ्यो क्या, 365 डेज निरन्तरता।
निरन्तरता।
यही नै हो सबैभन्दा ठुलो कुरो होला जस्तो लाग्छ।
हस्, thank you.